फाँसीको सजायको माग छ तिनीहरू होइन, यो पहिलो फाँसीको सजाय यिनीहरूबाट सुरुवात हुनुपर्छ भन्ने हाम्रो माग हो।
छिमेकी मुलुक भारतमा पनि 18 महिनाको जो बालिका थियो उसलाई चाहिँ हत्या गर्दा उसलाई फाँसीको सजाय दिइयो भने अब यहाँ पनि दिनुपर्छ भन्ने चर्चा आइरहेछ क्या।
आज पाकिस्तान। तपाईँ सुन्नुहोस्, म अघि तपाईँले सोधेको प्रश्नलाई यो क्रस गर्दै मैले तपाईँलाई के भने भने हो कानुन छैन, बनाउन दिएन, भएन, हिजो हुँदा खाँदाका सरकारले केही गरेनन्, अब हुने खानेले चाहिँ केही गर्छन् कि भनेर बनाएको हो नि त। कानुन ल्याउनु पर्यो, संशोधन गर्नु पर्यो, के का लागि दिएको त दुई तिहाईको? तिमीहरू एक्लै काम गर है, जनताको लागि काम गर है भनेर दिएको होइन त। अनि बनाउनु पर्यो नि त कानुन, हामीले बनाइदिने हो। यदि छोड्छन् जाने साँच्चैकै गृह मन्त्रालय छोड्छन्, कानुन मन्त्रालय छोड्छन् भने हामी बनाउँछौँ। तयार छ नि सरकार? छ भने भन, शोभा पाठकले बनाएर देखाइदिन्छ। मलाई लिनु नि छैन, दिनु नि छैन, दियोस् हामीलाई 6 महिना होइन 24 घन्टा मात्रै दियोस् त म बनाउँछु। त्यति पनि गर्न नसक्ने भने किन बस्ने त? किन बस्ने हो सरकारमा? हिजो आज यही सरकारमा भएका बच्चा छ कि छैनन्?
तुरुन्त राजीनामा दिनु।
यो बच्चा छ कि छैन तपाईँलाई यो मेरो प्रश्न हो क्या। तपाईँकै घरमा छोरी छन् कि छैनन्? तपाईँकी बहिनी छन् कि छैनन्? तपाईँ आफै नारी हुनुहुन्छ कि हुनुहुँदैन? के तपाईँकै घरमा भएपछि बनाउने कानुन हो के सयौँ चेरी मरेपछि बनाउने हो? यो मेरो प्रश्न।
अब यदि सरकारले फाँसीको सजाय ल्याउन सकेन भने तपाईँहरू आन्दोलन गर्ने कि के गर्ने?
आन्दोलन गर्ने होइन, सिंहदरबारको गेटबाट पहिलाको सरकारले हेलिकप्टरको डोरी चढाएको थियो, हामी त्यो चढ्न दिँदैनौँ। यो एक्का होस्, धेरै टाढा छैन। महिला भनेको एउटा कालीको रूप हो, सरस्वतीको रूप हो। जब काली बनेर महिला सडकमा आउँछ नि तब थाहा हुन्छ के हो।
त्यसो भने बलात्कारको जो बलात्कार गरेर हत्या गर्छन् नि उनलाई चाहिँ फाँसीको सजाय भएन भने अब चाहिँ बालेनलाई सिंहदरबारबाट नहट्ने तपाईँहरू।
बालेनलाई होइन, यो सरकार असफलताको घोषणा गरेर फेरि पुनः सरकार बनाउनु पर्छ। किन बनाउनु पर्छ? यो बच्चा कसको होइन ल भन्नुहोस् मलाई, शोभा पाठकको मात्रै हो?
क्वेसन गर्नु पऱ्यो कि यता बोलाउँछ भने यता क्वेसन गरौँ, यता बोल्छन् क्या।
यो मेरो प्रश्न हो। आम 3 करोड जनता, आमा बाबु, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँकै घरकी छोरी हो यो छोरी, तपाईँकै घरकी बहिनी हो, तपाईँकै घरकी नारी हो यो सम्पूर्ण।
क्वेसन कराए कराए 5 रुपियाँ दिन आँट भयो भन्नु त।
त्यसको लागि बोलिरहेको छु।
तपाईँले बोल्नुभएको, तपाईँले आवाज उठाउनु भएको कहाँ चाहिँ लागू भएको छ यो भन्नुहोस् न।
तपाईँ कस्तो लागु भएको छ भन्नुहुन्छ? यही कुरालाई तपाईँहरू प्रश्न गर्नुहुन्छ, तपाईँहरू समर्थन गर्नु साथीहरू। यो मेरो विषय छैन, यो आम नारीको विषय छ र आज 3 वर्षको बच्चाको विषय छ।
समर्थन छ तपाईँलाई? तपाईँ आज मात्र बोल्नु भएको छैन नि त।
तपाईँहरू यहाँ राजनीतिक खबरदार पत्रकार साथीहरू, तपाईँहरू जस्तै हो,
तपाईँ आज मात्र बोल्नु भएको छैन, विगत 4 वर्षदेखि यही माइतीघरमा कराइराख्नु भएको छ, त्यो आवाज कहाँ चाहिँ लागू भयो भन्न खोजिरहेको?
तपाईँलाई म भन्दैछु लागु गराउनको लागि बोलिरहेको छौँ त।
4 वर्षसम्म कहीँ त एउटा कहीँ त लाग्न परेन।
तपाईँ काहीँ न काहीँ लागु भएकै छ, गरेकै छन् जातिहरूले, नगरेको छैन।
यो देशको लागि
सबै कुरा भएन भन्नु हुँदैन। तपाईँहरूले मैले यो कुरामा विरोध गरेँ भन्दैमा सम्पूर्ण कुरामा यो सरकारको विरोध गर्छ भन्ने पक्षमा नउभिनुहोस्, त्यो हुँदैन।
सुन्नु न,
शोभा पाठकले एउटा इस्यु पाउनु छैन, हङ्गामा गर्छ, बमन्डर गर्छ भन्ने आरोप छ तपाईँमा।
मसँग कसले भन्यो? तपाईँले लाउनु भयो, तपाईँले लाउनु भयो, मलाई देखाउनुहोस्।
भन्छ नि मान्छेले, मैले होइन, जनताले भन्छ नि।
एबिसी कसले भन्यो? कसले भन्यो?
सामाजिक सञ्जालमा त्यही भन्छन् त।
कसैले भनेका छैन,
सामाजिक सञ्जालमा तपाईँलाई त्यही भन्छ नि,
सुन्नु न, अहिलेको
कसैले भनेका छैन।
शोभा पाठकलाई एउटा इस्यु
सरकारमा तपाईँ जस्तो मान्छेलाई चाहिँ जान पर्ने हो कानुन फेर्नको लागि। तपाईँलाई नै पत्ता साफ बनाइदियो कि नगर्नेलाई चाहिँ पत्ताइदिए, गर्ने मान्छेलाई पत्ता साफ बनाइदियो कि।
सुन्नु न, मलाई पत्ता साफ बनाएन। तपाईँ सुन्नुहोस् न, मलाई पत्ता साफ बनाएको होइन। तपाईँ राजनीति प्रश्न सोध्नु छ भने प्लिज अर्को दिन गर्नुहोस्।
म सोध्छु उहाँलाई क्वेसन, खतरा हेर्नु है।
आज यो संवेदनशीलता र
तपाईँ सुन्नुहोस्,
मैले राजनीति विषय गरेँ होइन क्या, तपाईँले भन्नुभएको छ नि त अहिलेको सरकारले नि गर्न सकेको छैन, अहिलेको सरकारले पनि गर्न सकेको छैन।
भावुकता र तपाईँको यो विषयमा छ। तपाईँलाई मैले भनिरहेको छु, मलाई चुनावको कुरा चाहिएको छैन,
तपाईँ जस्तो मान्छे आवश्यक थियो तर पत्ताएन नि त जनताले।
गरोस् भनेको हो नि त हामीले। सुन, किन पत्याएन? हामीले अपराधीलाई हटाएको हो नि। तपाईँले यहाँभित्र घुसाएका राजनीतिहरू धेरै बुझ्छौँ हामी, तर परिवर्तनको पक्षमा उभिएको व्यक्तिलाई ल्याउनलाई अपराधी यस्तै बलात्कारी हत्यारालाई बाहिर निकाल्नु थियो, मलाई जनताले लडाउनु थियो र म त्यो लडाउन गएको थिएँ, लडाइसकेको छु। के चाहियो तपाईँहरूलाई? त्यो
होइन।
तपाईँले हिजो अस्ति के भन्नुहुन्थ्यो भने सुदन गुरुङले गर्छन् भन्नुहुन्थ्यो क्या,
कुनै बेला तपाईँले सुदन गुरुङलाई काँधमा बोक्या त हो नि म्याम, राजनीतिक कुरा नगरौँ भन्ने।
गर्छन्।
आज चाहिँ तपाईँलाई आश छ कि छैन भन्नु न ल। अब यो।
तपाईँलाई मैले भनेको छु, अहिले पनि अपिल गरेका छौँ, हामीले आश गरेका छौँ। यद्यपि तपाईँले गर्नु भएन भने पुरानो सरकारको रवैया देखाउनु भने तपाईँको सरकार पनि टिक्नेवाला छैन। मैले यहाँबाट भनिरहेको छु साथी, हिजो उहाँलाई थाहा छ नि त,
तपाईँको सरकार होइन क्या, सबैको सरकार। तपाईँ कमजोर हुनुभयो हो कि तपाईँको आवाज यस्तै हो?
तपाईँ चाहिँ कमजोर हुनुभयो होला यो विषयमा। कृपया पत्रकार साथीहरू, तपाईँकै घरमा छोरी छन्, तपाईँले यो विषय उठाउनु भयो भने तपाईँलाई के गर्छ?
तपाईँ साँच्चै कमजोर हुनुभयो क्या? सुन्नुहोस्, छोरी पनि छन्, छोरी चेली सबै छन्, तर तपाईँको आवाज कमजोर भयो कि शोभा पाठक कमजोर भयो यो भन्नुहोस्।
तपाईँहरूको प्रति प्रश्न उठाउँछु। शोभा पाठक पनि कमजोर छैन, मेरो आवाज पनि कहिले खर्च
तर तपाईँले अहिले भर्खरै भन्नुभयो यदि उहाँलाई न्याय मिलेन भने सिंहदरबार लगायतका केही कुराहरू हामी गर्छौँ भन्नुभयो नि, तर यो आवाज साँच्चै भएन क्या।
किन भएन?
तपाईँ पनि यसमा कमजोरी हुनुभयो क्या।
किन भएन? किन कमजोरी भयो?
किन हुनु भने तपाईँ आफै बलात्कारीको शिकार भएको व्यक्ति हो नि त।
किन भएन?
विगत 4 वर्षदेखि तपाईँ गराइराख्नु भएको छ। तपाईँले यदि कडा तपाईँले पहिल्यै गरेको भए अहिले यो अवस्था आउँथेन क्या।
4 वर्षमा सुदन गुरुङ थियो? तपाईँ सुन्नु, 4 वर्ष सुदन गुरुङ थियो? थिएन।
सुदन गुरुङलाई मात्र किन दोष दिइराख्नु भएको छ? सुदन गुरुङले बलात्कार गर भने त होइन नि।
यो सरकार थियो? यो सरकार थियो? थिएन नि त, थिएन नि त।
अलि यही सरकारलाई मात्र किन, पहिलाको सरकारले पनि तपाईँले बोल्नु भयो नि त।
तपाईँलाई मैले पहिलाको सरकारलाई नै बोलेर आएको थिएँ। तपाईँ राजनीति आजलाई मैले पत्रकार साथीहरू तपाईँहरूलाई भनेको छु, तपाईँहरूलाई मेरो प्रश्न हो र तपाईँहरूमाथि पनि हामी हरेक कुराको मूल्याङ्कन गर्छौँ। आज तपाईँका घरमा भएका यो 3 वर्षको बच्चामाथि राजनीति गर्न खोज्नुभयो भने तपाईँहरूको पत्रकारिता कहाँ लिप्त हुन्छ हेर्दै जानुहोस्।
राजनीति पत्रकार।